देवन प्रोडक्सन एवं सिचल खवास द्वारा निर्देशित लघु चलचित्र फेल छ जिन्दगी आज गेल सार्वजनिक भवनमा सार्वजनिक गरियो। स्थानीय कलाकारहरूलाई लिएर निर्माण गरिएको उक्त चलचित्रका लेखक दिलकश तामाङ रहेका छन् भने उक्त कार्यक्रममा दार्जिलिङका प्रसिद्ध अभिनेत्री साथै नाटककार मेनुका प्रधान, सङ्गीतकार चन्दन लोम्जेल, गायिका डेजी बराइली, गीतकार पुरन गिरी एवं लेखिका सविता सङ्कल्पको आज मुख्य अतिथिको रूपमा उपस्थित थियो भने उक्त कार्यक्रममा स्थानीय विशिष्ट कलाकारहरूको पनि उपस्थिति रहेको थियो।
नमस्कार है, सम्पूर्ण तपाईहरुको च्यानल हेरिरहनुभएका दर्शकहरूलाई नमस्कार गर्दै आज म गेल आइपुगेको छु। अनि भारतीय नेपाली चलचित्र को क्षेत्रमा यो बनिँदै गरेको जुन चलचित्र छ अथवा प्रदर्शन हुँदै गरेको जुन चलचित्र छ, यो एउटा नयाँ काम भएको छ र यसका निर्देशक सिचल खवास अनि यसका लेखक दिलकश विद्याभूषण तामाङ बधाईका पात्र छन्। उनीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ। अनि कम संसाधन अनि स्थानीय लोकेसनलाई लिएर यो बनाइएको यो चलचित्र एकदमै राम्रो छ भन्न सकिन्छ। टेक्निकल्ली पनि यसलाई राम्रो बनाउने कोसिस गरिएको छ अनि स्क्रिप्टमा पनि यो राम्रो बनाउने कोसिस गरिएको छ र सम्पूर्ण दर्शकहरूले यो फिल्मलाई रुचाइदिनुहुन्छ भन्ने म मेरो तर्फबाट पनि हार्दिक शुभकामना बधाई दिँदछु। दार्जिलिङमानिर एकदमै चलचित्रलाई बुझ्ने, चलचित्रमा एकदमै ज्ञान भएको कलाकारहरू दार्जिलिङमा छ हैन। अनि दार्जिलिङकै कलाकारहरूले बलिउडमा पनि काम गरिरहेको छ अनि नेपालमा पनि काम गरिरहेको छ। अनि नेपालको चलचित्र आज जुन स्तरमा छ त्यो स्तरमा आइपुग्नुको लागि दार्जिलिङको कलाकारहरूको प्रमुख हात छ भन्न सकिन्छ। अनि बलिउडमै पनि विभिन्न क्षेत्रमा, सङ्गीतमा, स्क्रिप्ट लेखनमा, क्यामेराहरूमा अनि निर्देशनमा पनि दार्जिलिङका मान्छेहरू, दार्जिलिङका कलाकारहरू त्यहाँनिर छन्। बनारसमा जुन पेपर प्रेजेन्ट गरेको थिएँ र पेपर प्रेजेन्ट गर्दाखेरि चाहिँ दार्जिलिङमा बनिने चलचित्रहरूलाई एउटा नाम दिनुपर्ने भयो। अनि जस्तै कलिउड छ, हलिउड छ, बलिउड छ, त्यस्तै एउटा नाम दिनुपर्ने भयो। अनि त्यो नाम के दिनु त भनेर मैले कालिम्पोङको अनि दार्जिलिङकै साथीहरूसँग, चलचित्रसँग सम्बन्धित साथीहरूसँग मैले सल्लाह गर्दाखेरि चाहिँ गलिउड भन्ने नाम निस्क्यो। अनि गलिउड चाहिँ किन भन्दाखेरि चाहिँ गोर्खा, जो गोर्खा हो, जो भारतमा बस्छन् र उनीहरूले बनाउने जुन चलचित्र हुन्छ, फिल्म हुन्छ, फिचर फिल्म हुन्छ, सर्ट फिल्म हुन्छ, जुनै पनि फिल्म अथवा चलचित्रसँग सम्बन्धित जति पनि काम हुन्छ त्यो कामहरू चाहिँ सबै हामीले गलिउड मा निर्माण भएको अथवा गलिउडसँग सम्बन्धित भन्ने नाम दिउँ भन्ने निष्कर्ष निस्केर चाहिँ गलिउड हामीले राखेको छौँ। अनि गलिउड भनेको चाहिँ गोर्खा र यो हुड थप्ने त तपाईँहरूलाई थाहै छ होला होइन, हुड थप्ने, अनि त्यसलाई जोडेर चाहिँ हामीले गलिउड बनाएको। अनि यहाँनिर जति दार्जिलिङमा चलचित्रहरू बनिरहेको छ अनि नयाँ नयाँ हाम्रा कलाकारहरू, नयाँ नयाँ टेक्निसियनहरू, नयाँ नयाँ यो चलचित्रको विभिन्न क्षेत्रमा काम गर्नेहरू आइरहेको छ, उनीहरूलाई चाहिँ के भन्न सकिन्छ अथवा के सूचना दिन सकिन्छ भनेदेखिलाई चाहिँ यो क्षेत्र जुन छ, चलचित्रको जुन क्षेत्र छ, यो क्षेत्र एकदमै ठुलो छ र यो क्षेत्रमा चाहिँ आफ्नो नाम कमाउने अनि आर्थिक पैसा रुपियाँ कमाउने यो एउटा राम्रो क्षेत्र छ। अनि
विशेष गरेर यो फेल छ जिन्दगी नामक एउटा लघु चलचित्र है बनाउनुको मुख्य कारण है चाहिँ के हो भनेदेखि र हाम्रो एउटा है गोर्खा समाज, दार्जिलिङको कैयौँ यस्तो समाजहरूभित्र है घटेको घटनाहरूमाथि एउटा आधारित है जो बेरोजगारको शिकार बनेका ती शिक्षित युवा पिँढी चाहिँ कसरी चाहिँ यो समाजमा है रुमलिएको एउटा समाजमा अहिलेको यो परिस्थिति है एउटा राजनीतिक परिस्थितिभित्र एउटा शैक्षिक जामातको बिचमा एउटा समाजमा कसरी चाहिँ बाँच्नु परिरहेको छ, यही विषयहरू लिएर हामीले है यही कुरोहरूलाई मूल आधार बनाएर हामीले एउटा फेल छ जिन्दगी नामक चलचित्र हामीले निर्माण गऱ्यौँ। हजुर हो, अब यो कुनै पनि अब क्षेत्रमा है एउटा राम्रो काम गर्नुको लागि त धेरै नै अब बाधाहरू त आउँछ नै है। यो अब यो सुटिङ आवरमा नै भनौँ धेरैवटा त्यस्तो बाधाहरू आयो, तर पनि अब हामीले त्यो बाधाहरूलाई हामीले पन्छ्याउँदै है अब हामीले आफ्नो के हो उद्देश्य, हाम्रो सिद्धान्त के हो है, हामीले के गर्नु चाहेको, यही विषयहरूलाई हामीले होइन सिरोपर गर्दै हामीले काम गऱ्यौँ र अन्तमा हामीले सक्सेस पनि गऱ्यौँ।
हजुर, सबैलाई नमस्ते है। म चाहिँ अब कस्तो खाले अनुभव भन्दाखेरि चाहिँ मेरो फर्स्ट टाइम हो, इभन सबैको फर्स्ट टाइम हो यो। अनि फर्स्ट टाइममा एउटा कस्तो खाले भयो भन्दाखेरि चाहिँ एकदमै राम्रो है, अनि कन्फिडेन्ट पनि बढ्यो भनौँ न। अनि यो एउटा हाम्रो लागि एउटा अपर्च्युनिटी पनि दिनुभयो गाउँकै दादा है। अन्तखेरि चाहिँ अब एकदमै राम्रो, अब आजको दिन यस्तो हुन्छ भनेर सोचेको थिएन हामीले, जस्ट एउटा सिम्पल हो भनेर चाहिँ जस्ट अब सुरुवात मात्रै गरेको थियौँ है। अन्त आफूले गर्नु सक्छु सक्दिनँ त्यो त सोचेको पनि थिएन।
त्यो काम गर्नु कति गाह्रो थियो?
गाह्रो भन्दाखेरि पनि सोच अगाडि नगरिन्जेलसम्म चाहिँ धेरै गाह्रो लागेको थियो, तर गरिसकेपछि जब त्यो क्यामेराको अगाडि कसरी गर्नु होला, के गर्नु होला एक्टिङ भन्ने कुरामा चाहिँ पुरा अब अगाडि चाहिँ पुरा टेन्सन भएको थियो नगरी चाहिँ, तर जब स्टार्ट भयो क्यामेराको अगाडि आएपछि एउटा मजबुर पनि हुन्छ नि, अब गर्नुपर्छ, ल्या बिगार्नु हुँदैन भन्ने खाले हुँदाखेरि चाहिँ अब गऱ्यो भनौँ अब है। हामीले फर्स्ट टाइम थियो, कहिले गरेको थिएन।
तपाईँ यसमा पहिलादेखि रुचि राख्नुहुन्थ्यो कि या
हजुर, मलाई चाहिँ एक्चुली यो क्यामेरा है, फोटो भन्ने कुरो, सोसियल मिडिया अब अहिले है, अनि पुरा मन परेको हो। अब हेर्ने गर्छु, त्यस्तो मुभीहरू त हेर्दिनँ, तर पनि यो क्यामेराहरूको यो फिल्ड हुन्छ जुन चाहिँ, त्यसमा चाहिँ अब मलाई आफू रुचि भएकै मान्छे हो, तर अब गर्छु भनेर चाहिँ सोचेको थिएन। अब त्यही हो।
फ्युचरमा के सोच्नु भएको छ?
फ्युचरमा अब अहिले फर्स्ट हो, फर्स्ट स्टेप है लाइफको, अनि यो फिल्डमा, अनि अब फ्युचरमा अझै यस्तो राम्रो राम्रो गर्दै जाउँ भन्ने खाले, यस्तो खाले राम्रो मान्छेहरू आएर हामीलाई धेरै इन्करेज भयो एक त, अनि उनीहरूले अब फेरि पनि यस्तो चान्सहरू पायो भने गर्छु।
पहिलो त फेल छ जिन्दगी देवान प्रोडक्सनद्वारा निर्मित यो पहिलो चलचित्र हो हाम्रो भेगको। यो दार्जिलिङ तकदाह टिस्टाभेली क्षेत्रको एकदमै पहिलो अभिनय हो है। हामीले यो प्रेक्षागृहमा पनि प्रथमपल्ट हाम्रो यो पहिलो कोसिस हो। र अभिनय गर्दा के कस्तो लाग्यो भन्दाखेरि अब पहिला मैले यहाँ मेनुका गुरुआमाले भनिहाल्नुभयो, उहाँकै संयोजकमा हामीले जिडिएनएच हलमा लघु नाटक गरेका थियौँ, जसको शीर्षक एउटी शिक्षित छोरी जन्माउनै पर्छ, जसको प्रथम स्थान पनि हामीले ओगट्न सफल भएका थियौँ। त्यसपछि त्यो बिचको अन्तरालमा हामीले धेरै ग्याप गऱ्यौँ अनि आज आएर है अचानक हाम्रो निर्देशक दादा, लेखक दादा है, दिलकश दादा, सिचल दादाको अगुवाईमा बहिनी यस्तो छ, हामीले यस्तो सोचेका छौँ, अब चाहिँ हामीले यो भेगबाट पनि केही गर्नुपर्छ भन्ने यहाँहरूको जमर्कोले गर्दाखेरि आज हामी यहाँ छौँ। पक्षमा तपाईँको एउटै जग्गा हुन्छ है, एउटै स्थल हुन्छ जहाँ विभिन्न रोलहरू लिएर आउनुपर्ने हुन्छ। र यहाँ चाहिँ के हुन्छ भनेदेखिलाई एउटै हो, कुरा त एउटै हो, थोरै क्यामेरालाई फोकस गर्नुपर्ने हुन्छ अनि मञ्चमा भने एक कुनामा बसेर हामीले जे पनि गर्न सक्छौँ है।
त्यो दुईटामा कुन चाहिँ गर्नु चाहिँ तपाईँलाई सुविधा लाग्यो?
मलाई सुविधा चाहिँ मैले दुइटै क्षेत्रलाई एकदमै राम्रोसँगले मन पराएको हो, चाहे त्यो मञ्चीय होस्, चाहे या हाम्रो नाटकीय होस्, चाहे यो मञ्चीय होस् है, दुइटै चाहिँ एकदमै सहज त छैन है, कुनै पनि कुरा सहज छैन, तर पनि दुइटामै एउटा रुचि चाहिँ एकदमै छ। हजुर।
आज यहाँ गेलमा एउटा सर्ट फिल्म, लघु चलचित्र नै भन्छु म है, किनभने अलिकति कम्ती समयमा बनिएको फिल्मलाई लघु नै भन्नु पर्यो, छोटो नै भन्नु पर्यो, तर अङ्ग्रेजीमा सर्ट फिल्म भन्छ। यसको जुन प्रिमियर शो त्यसमा आज आउने मौका दिनुभयो, त्यसको लागि म सर्वप्रथम त दिलकश भाइलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष अब फिल्म बनाउनु साह्रो काम हो, तर पनि यहाँहरूले जुन प्रयास गर्नुभयो त्यसको लागि उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। अब फिल्ममा अब कतिवटा कुरा कमीहरू कमजोरीहरू त छ, तरै पनि अब त्यसलाई गर्दै लगेर जुन अनुभव बटुलेर उहाँहरूले गर्नुभयो भनेदेखिलाई चाहिँ अझ धेरै राम्रो हुनेछ है। सबै कलाकारहरूले राम्रो अभिनय गरेका छन्, सके जति उहाँहरूले राम्रो अभिनय गरेका छन् है। उहाँहरूलाई पनि म एकदम शुभकामना दिन चाहन्छु। यसरी नै यो फिल्मको इन्डस्ट्री ठुलो रूपमा बनाउन नसके तापनि यसरी सानसानो गाउँबाट गऱ्यो भने अथवा कमान बस्तीबाट गऱ्यो भनेदेखिलाई अझै अघि बढ्छ। यहाँको कलाकारहरूले अझ उहाँहरूले अवसर पाउनेछन् भन्ने मलाई लाग्छ है। सबै ठाउँबाट पिक्चर बनाउँछ, तर ठुलो पर्दाको चलचित्र बनाउनु अझ साह्रो छ। तर हुन त अब अभिनय पनि त्यही हो, ठुलो चलचित्रमा पनि सानोमा पनि त्यही हो है, टेक्निकल लाइन पनि त्यही हो। तरै पनि अब अनुभव बटुल्दै गएर उहाँहरूले गर्नुभयो भनेदेखि अनि साह्रो छ हुन त फिल्म बनाउनु पनि। त्यही ठुलो चलचित्र र सानो चलचित्र बनाउनुमा एउटै खर्च, एउटै उयो परिश्रम लाग्छ, अनुभव अझै चाहिन्छ ठुलो चलचित्र बनाउनुमा। तर यहाँहरूको यो प्रयासलाई चाहिँ म एकदम सराहना गर्छु। प्रत्येक कलाकारले राम्रो अभिनय गरेको छ। अलिकति मलाई के लाग्यो भने अब भन्नुपर्दाखेरि चाहिँ जुन साउन्ड छ त्यो साउन्डलाई चाहिँ उहाँहरूले पछि डब गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने बाहिरको पनि सबै साउन्डहरू आइरहेको छ। यसलाई चाहिँ उहाँहरूले राम्रो गर्नुभएको, त्यो पछि डब गर्नुभएको भए चाहिँ एकदमै राम्रो हुने थियो। उहाँहरूले सायद पछि गर्नुहुन्छ कि, यसलाई सुधार्नुहुन्छ कि भन्ने आशा राखेको छु। अनि तर एकदमै राम्रो विषयमाथि अब समाजमा देखिरहेको सामाजिक समस्याहरूलाई नै लिएर उहाँले यहाँ प्रदर्शन गर्नुभएको छ। अनि दिलखुस भाइले पनि पहिलो पटकथा लेख्नुभयो भने राम्रो लेख्नु भएको छ। सङ्गीतको पक्षमा ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो लाग्यो, फर्स्टमा कास्टिङमा राम्रो गर्नुभयो है। अनि सबैले नै मलाई राम्रै गरेको लाग्यो, त अलिकति उहाँहरूले त्यो गर्नु सहज।
अब दार्जिलिङमा एउटा जुन अब बलिउड छ, कलिउड छ है, त्यो स्तरको फिल्म बनाउनु अथवा त्यो स्तरसम्म आउनु लागि दार्जिलिङमा अहिलेसम्म थुप्रै फिल्महरू पनि आइसकेको छन् र अब के चाहिँ कमीहरू छ जो चाहिँ अब अथवा के कसरतहरू गर्नुपर्छ जो चाहिँ त्यो स्तरसम्मको एउटा फिल्म बनाउन सकिन्छ?
हजुर हजुर हजुर। दार्जिलिङमा फिल्म बनाउनुको लागि सबभन्दा ठुलो चाहिँ अब लगानी हो। लगानी गर्नु हाम्रो सबै त्यो सुविधा तक्निकी सुविधाहरू छैन, सबै हामीले ल्याउनु पऱ्यो कि कलकत्ताबाट, सिलगढीबाट आधा आधा उधी छ, तर अब कलकत्तातिरबाट ल्याउनु पऱ्यो, बलिउडबाट बम्बेबाट ल्याउने त अब त्यो आँट हुँदैन। त्यसले गर्दा हाम्रो यहाँबाट अझै बेसी खर्च लाग्छ।
र यसरी नै हाम्रा
प्रायः प्रायःको दार्जिलिङको कलाकारहरूले फ्रीमै काम गर्छन् कि यो अब व्यावसायिकता आएको छैन है।
एनडी यल्मो सर हुनुहुन्छ, एनडी सर जिङलाम उच्चतर माध्यमिक विद्यालयका पूर्व शिक्षक।
अनि यसको लागि चाहिँ अब धन हुनेहरूले चाहिँ अघि आउनु पर्यो।
यसरी नै हाम्रो अतिथिलाई स्वीकार गर्दा हुनुहुने हाम्रा हुनुहुन्छ।
भन्छ नि धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। यहाँनिर जोस जाँगर भए तापनि, प्रतिभा भए तापनि अब लगानी गर्ने मान्छे चाहिँ अगाडि आउनु पर्यो।
यो क्षेत्रमा जो काम गर्छ उनीहरू एउटा काम गरेपछि निराश जस्तो देखिन्छ है, किनभने यही कतिवटा कुराहरूलाई उहाँ ती कलाकारहरूलाई तपाईँ एउटा प्रतिष्ठित कलाकार पनि हुनुहुन्छ है, अनि एउटा सिनियर कलाकार हुनुहुन्छ है, र उहाँहरूलाई एउटा प्रोत्साहनको रूपमा केही?
हजुर हजुर हजुर। यो क्षेत्रमा आउनुको लागि चाहिँ अब सधैँ म अब यहीँबाट कमाएर खान्छु भन्ने चाहिँ त्यो चाहिँ अब अलिक अहिलेलाई चाहिँ राख्नु भएन, पछि भविष्यमा होला है, व्यावसायिक रूपमा जाला होला, तर अहिलेलाई चाहिँ तर त्यो पाएन भन्दा पनि आफूमा भएको प्रतिभालाई चाहिँ भित्रै राख्नु भएन है, निराश पनि हुनु भएन आफूले, किनभने अनुभव बटुल्दै जान्छ, अघि बढ्दै जान्छन् है सबैजना। त्यस कारणले गर्दाखेरि यो जुनै पनि क्षेत्रमा एउटा समर्पण हुनुपर्छ, डेडिकेसन, र अर्को कुरा डिसिप्लिन हुनुपर्छ। दुईवटा कुरामा त्यो चाहिँ हुनैपर्छ, डेडिकेसन र उसको डेडिकेसन र उयो के भन्छ डिसिप्लिन चाहिँ हुनैपर्छ है। अनि उहाँहरू निराश पनि नहुन्, अझै अघि बढ्दै गयो भने अवश्य एक दिन एक दिन हामी पनि त्यही हो, पहिला पहिला गर्दाखेरि त रहरले आयौँ, प्रशिक्षण छैन के छ भने गऱ्यो, लु गरौँ न त भन्ने गऱ्यो। त्यसै कारणले गर्दै अहिले खोइ यो नसा लागिहाल्यो अनि अहिलेसम्म अघि बढिरहेको छु। अझ पनि गरौँ नै लाग्छ है, जबसम्म अब ज्यान छ तबसम्म गरौँ नै लाग्छ सबैको लागि है।
त्यो मेरो भुल हो भने मलाई सजाय दिनुहोस्। मेरो बाबुलाई मैले हेर्नु भुल थियो भने त्यो पनि मेरो अपराध हो जज साहब। त्यसमा पनि तपाईँले मलाई सजाय दिनुहोस्। म सजाय भोग्न तयार छु। मेरो भाइ र बहिनीको पढाइ।
होइन, मैले त नानी मारे होइन, मेरो बहिनीको नानी मारे होइन। मलाई सजाय दिनुहोस्, मलाई सजाय दिनुहोस्, मलाई सजाय दिनुहोस्, मलाई